एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै डरलाग्दो घोषणा, बाबुरामजी र म मिलेर अर्को नयाँ खालको जनयुद्ध गर्छौं। संविधान घोषणापछि बाबुराम र मैले गरेको प्रयोग असफल भएको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। पुष्पकमल दाहाल प्रचण्डले फेरि बाबुराम र म मिलेर जनयुद्धको गर्छौं भनेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि निकै ठुलो भीषण हमला, सामाजिक सञ्जालमा जताततै गालीका वर्षा। राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा नदिए कडा आन्दोलनमा उत्रिने जसपा पर्साको निकै खतरनाक चेतावनी। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको संविधान विपरीत कामले राजनीतिक दुर्घटनाको खतरा भएको मन्त्री पम्फा भूषालको भनाई। सरकारको अक्षमता र नालायकीपनका कारण देशको अर्थतन्त्र धराशायी बनेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। दुई सातामै जसपा र लोसपाका 6 सांसद नेकपा एमालेमा प्रवेश, मधेसमा अरू पनि थपिने दावी। नेकपा एमालेमा प्रवेश गर्नेको लहर समानुपातिक तर्फको उम्मेदवारी चयनमा संस्थापन पक्षले एकलौटी गरेको भन्दै काङ्ग्रेसमा शेखर कोइराला पक्षको आपत्ति गर्यो यति ठुलो घोषणा। रोकिएन नेकपा एमालेमा प्रवेश गर्ने नेता तथा कार्यकर्ताको लहर। लोसपाका प्रमुख सचेतक अग्ररिया नेकपा एमाले प्रवेश गर्दै मधेसमा ठूलो सङ्ख्यामा नेकपा एमालेमा प्रवेश। केपी शर्मा ओलीकै निर्देशनमा नागरिकता विधेयक प्रमाणीकरण नभएको नागरिकता सङ्घर्ष समितिको घोषणा। शक्ति विभाजन हुँदा धोक्का भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धनको नेकपा एमालेसँग लड्ने हैसियत नभएको नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको ठोकुवा। नागरिकतालाई सौदाबाजीको विषय बनाउन नहुने नेकपा एमालेका नेता शङ्कर पोखरेलको अभिव्यक्ति। चुनाव प्रचार प्रसार अभियानमा रहेका केपी शर्मा ओलीले तराईमा गएर पैसा तिरेर चढे रेल। केपी शर्मा ओली विरुद्ध तराईमा भीषण प्रदर्शन। केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने जसपाका 12 जना कार्यकर्ता पक्राउ। प्रचण्ड भन्छन्, डाक्टर बाबुराम भट्टराई र म मिलेर अर्को नयाँ खालको जनयुद्ध गर्छौं। मोरङको क्षेत्र नम्बर 5 नपाए एक्लै चुनाव लड्ने तयारीमा जसपा। नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो भाँडभैलो। शेखर कोइराला समूहको चेतावनी, हामीले 40% टिकट नपाए देउबा पक्ष एक्लै चुनाव लड्छ। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि बाबुराम भट्टराई र म मिलेर अर्को जनयुद्ध गर्छौं भनेपछि जताततै निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि डाक्टर बाबुराम भट्टराई र म मिलेर अर्को नयाँ खालको जनयुद्ध गर्ने भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सामाजिक सञ्जालमा नेपाली जनताहरूले आब्रो तोडेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादका लागि एउटा नयाँ खालको जनयुद्धको आवश्यकता भएकाले भएको बताएका छन्। काठमाडौँमा आज आयोजित एक शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै त्यो जनयुद्धमा डाक्टर बाबुराम भट्टराई र आफूले फेरि मिलेर लड्ने बताएपछि नेपाली जनताहरू भड्किएका हुन्। बाबुरामजी र मैले नै जनयुद्धमा जाने निर्णय गरेको लेखाजोखा गरेका हौँ। सोही अनुसार भएको 10 वर्षको त्यो जनयुद्धले देशलाई ठूलो उथलपुथल गर्यो उनले भनेका छन्। अहिले फेरि समाजवादका लागि एउटा नयाँ खालको जनयुद्ध आवश्यक भएको छ भन्ने निष्कर्षमा पुगेको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा उनी विरुद्ध खनिने निकै धेरै भेटिएका छन्। पहिलेको जनयुद्धका लागि बाबुराम र आफूले ठुलै छलफल गरेको अध्यक्ष प्रचण्डले बताउँदै कोटेश्वर र बाबुरामजीको घरमा ठुलै छलफल गर्ने गर्दथ्यौँ उनले बताएका छन्। हामीले ठुलो कमिटमेन्ट गरेका थियौँ, धेरै त्यो असम्भव कुरा हो पनि भने त्यतिखेरका ठुला पार्टीले 3 महिनामै सकिन्छ पनि भने तर हाम्रो कमिटमेन्ट धेरै ठुलो थियो, पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। अहिले फेरि बाबुराम भट्टराई र आफूले फेरि 25 वर्ष अघिको अवस्थालाई सोच्दै नयाँ जनयुद्धमा जाने निष्कर्ष निकालेको समेत डरलाग्दो अभिव्यक्ति दिएका छन्।
उनले भने जुन पुरानो खालको नहुने पनि प्रचण्डले स्पष्ट पारेका छन्। जनयुद्ध पुरानो पहिलाको जस्तो नहुने बताएका छन्। उनले भने समाजवादका लागि नयाँ जनयुद्ध पुरानो खाले होइन, त्यो किसिमको सम्भव पनि छैन, त्यो गर्ने समीक्षा गरेका छौँ उनले बताएका छन्। अहिले चुनावमा मिलेर मात्रै जाने निर्णय भए पनि चुनावको कुरा खासै महत्त्वपूर्ण नभएको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। हुन त उनले भने अहिले चुनावमा मिलेर जाने एउटै चुनाव चिन्ह लड्ने भनेका छौँ, तर हामी यत्तिकैमा सीमित हुँदैनौँ। चुनावभन्दा माथि उठेर देशको समृद्धि र विकासको नयाँ वाहक बन्ने टिम बनाउने निष्कर्षमा पुगेको प्रचण्डले बताएका छन्। बाबुराम र आफूले हरेक दशकमा एउटा एउटा काम गरेको पनि अध्यक्ष प्रचण्डले बताएका छन्। उनले भने एक दशकमा हामीले जनयुद्धको योजना बनायौँ, अर्को दशक जनयुद्ध गर्यौँ, त्यसपछिको दशक नयाँ प्रयोग गर्नमा लाग्यौँ, त्यसबाट केही पार लागेन। अब अन्तिम दशकमा देशमा समाजवाद स्थापना गरेर जाने लक्ष्य भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध गर्ने भनेपछि नेपाली जनताहरू भड्किएको र सामाजिक सञ्जाल फेसबुकमा उनलाई गाली गर्नेको लहर चलेको छ। दर्शकबिन, यसैबीच यता 2074 सालको आम निर्वाचनमा वाम गठबन्धन र काङ्ग्रेसका उम्मेद्वारलाई पराजित गर्दै तत्कालीन सङ्घीय समाजवादी फोरम हाल जसपाबाट धनुषा 2 को प्रतिनिधि सभा सदस्य निर्वाचित भएका उमाशङ्कर अग्ररिया शनिबार नेकपा एमालेमा प्रवेश गरेका छन्। यसैबीच गत 2 सातामै जसपा र लोसपाका 6 जना सांसद नेकपा एमालेमा प्रवेश गरेपछि मधेसमा अरू पनि थपिने दावी गर्दै नेकपा एमाले प्रवेश गर्नेहरूको लहर चलेको छ। जसपा विभाजनपछि महन्त ठाकुर नेतृत्वको लोसपामा रहेका संसदीय दलका प्रमुख सचेतक तथा पूर्व मन्त्री अग्ररिया आफ्ना सहयोगी नेता कार्यकर्ता सहित आफ्नै निर्वाचन क्षेत्रको विदेह नगरपालिकामा आयोजित कार्यक्रम बीच नेकपा एमालेमा प्रवेश गरेका हुन्। उनीसँगै 4000 समर्थक प्रवेश गरेको आयोजक टोलीले दावी गरेको छ। अग्रहरियासँगै जसपा सांसद तथा केन्द्रीय सदस्य अमृता अग्रहरी पनि नेकपा एमालेमा प्रवेश गरेपछि नेकपा एमालेमा तराईमा प्रवेश गर्नेको लहर चलेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकमा सत्तारूढ दल गठबन्धनकै नेताहरूले अड्को थापेको आरोप लगाएका छन्। सरकारले दुई पटक सांसदको दुवै सदनबाट बहुमतले पारित गराएर पठाएको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेर रोकेको बेलामा केपी शर्मा ओलीले गठबन्धनतर्फ आरोप लगाएका छन्। धनुषाको तीनकोरियामा एमाले द्वारा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले भने, हामी कसैको कार्यक्रममा विरोध गर्दैनौँ, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ, हाम्रो तर्फबाट असहयोग हुँदैन, कमजोर तत्त्वहरू जनतामा भरम छर्न खोजेका छन्। नागरिकताको समस्या समाधान गर्न मैले ऐन अगाडि सारे, तर अर्को पार्टीको सभापतिहरूले रोकेको केपी शर्मा ओलीले बताएका छन्। आफू प्रधानमन्त्री भएको बेलामा संविधान अनुसार अध्यादेश ल्याएर नागरिकता सम्बन्धी विधेयक जारी गराएको बताउँदै अध्यादेश जारी भएपछि जन्मसिद्धको नागरिकका छोराछोरीलाई नागरिकता दिने प्रक्रिया सुरु गरेपछि गठबन्धनले मुद्दा हालेर रोकेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले भने, तराईमा नागरिकताको ठूलो समस्या छ, 5-6 लाखको नागरिकता पाउनु पर्नेछ, तर उनीहरूले पाइरहेका छैनन्। जन्मसिद्धाको नागरिकता सन्तानले नागरिकता पाउनुपर्छ, संविधानले त्यो कुरा प्रष्ट भनेको छ, तर कानुन ल्याउन नदिएको केपी शर्मा ओलीले उल्टै आरोप लगाएका छन्। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री रहेको बेला ल्याएको अध्यादेशपछि जन्मसिद्धका आधारमा 5-6 हजार भन्दा धेरैले नागरिकता पाएको दावी गर्दै तर गठबन्धनकै नेताहरूले मुद्दा हालेर रोकेको र पटक पटक दोहोऱ्याएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसमा निकै ठूलो भाँडभैलो मचिएको छ। नेपाली काङ्ग्रेसका असन्तुष्ट समूहले पार्टीभित्र 40% सिट सुनिश्चितता गर्न माग गरेको छ। उनीहरूले आफूहरूको मागको सुनवाई नभई आगामी निर्वाचनमा जित्न सहज नहुने चेतावनी समेत दिएका छन्। आफूहरूको मागका विषयमा पार्टी नेतृत्वलाई ध्यान आकर्षण गराएको भन्दै उनीहरूले यस विषयमा गम्भीर हुन पनि चेतावनी दिएका छन्। कार्यक्रममा काङ्ग्रेसका नेता गुरु घिमिरेले पार्टीभित्र 40% सिट सुनिश्चितता नभए विद्रोह हुने चेतावनी दिएका हुन्। उनले गुटलाई प्रश्रय दिएर दिए पार्टी अगाडि बढ्न नसक्ने समेत बताएका छन्। त्यस्तै काङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ सिंहले समानुपातिक सूची सच्याउन ध्यान आकर्षण गराएका छन् भने उनले पार्टीमा योगदान गरेका कार्यकर्तालाई सडकमा अलपत्र पारेर नेताहरूले मात्र चुनाव लड्न नपाउने जिकिर गरेका छन्। त्यस्तै काङ्ग्रेसका युवा नेता मनोज मणि आचार्यले पार्टीभित्र न्यायोचित टिकट वितरण हुनुपर्ने भन्दै त्यसो हुन नसके 40% चाहिँ स्पष्ट पार्ने बताएका छन्। यसैबीच कार्यक्रममा सहभागी नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई गठबन्धनलाई मात्रै च्यापेर अगाडि बढेको र पार्टीभित्रकै नेता तथा कार्यकर्तालाई व्यवस्था गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले सत्तारूढ दलहरूसँग आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीसँग एक्ला एक्लै भिड्ने हैसियत नभएको दावी गरेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका सचिव रायमाझीले एमालेसँग एक्लै चुनाव लड्ने हैसियत नभएकाहरूले काङ्ग्रेससँग गठबन्धन गरेर आफ्नो अस्तित्व रक्षा गर्न लागेको आरोप लगाएका छन्। यसैबीच उनले भने, नेकपा एमालेसँग आज निर्वाचनमा एक्लै भिड्ने कसैको हिम्मत छैन भन्ने कुरा उनीहरूले गठबन्धन बनाएर पुष्टि गरेको बताएका छन्। तथ्यले त्यही बताउँछ, आफ्नो अस्तित्व रक्षाका लागि पनि कतिपय दलहरूले गठबन्धन आवश्यकता हो भनेर काङ्ग्रेसको पुच्छर बनिरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकताविहीन सङ्घर्ष समितिले राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा नागरिकता विधेयक प्रमाणीकरण नगरेको आरोप लगाएका छन्। समितिले शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष इन्द्रजित साफीले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नुमा पार्टीगत निर्णयको असर भएको बताएका छन्। दुई दुई पटक सांसदबाट प्रमाणीकरणका लागि शीतल निवास पुगे पनि केपी शर्मा ओलीकै इसारामा राष्ट्रपतिले देशमा द्वन्द्व फैलाउने, अस्थिरता कायम गराउने र संविधानको उल्लङ्घन गर्ने काम गरेको उनले दावी गरेका छन्। दर्शकबिन, अन्तत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गरेर भारतलाई मुस्लिम देश बनाउने योजना बनेको डरलाग्दो खुलासा भएको छ। Popular Front of India PFI नामक सङ्गठनले तालिम शिविर नै सञ्चालन गरेर नरेन्द्र मोदीको हत्या योजना बनाएको डरलाग्दो खुलासा भएको छ।